के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
2025 का लागि मेष राशिका लागि साढे सतीको दशा प्रारम्भ हुँदैछ र कुन कुन कुरामा ध्यान दिनुपर्छ। यदि यी कुरामा ध्यान नदिए जीवन नर्क र कष्ट, धनहानि र चोटपटक, रोग, बिमार र बिछोडको सम्भावना धेरै हुन सक्छ। र तपाईको लागि यो साढे सतीको दशा शनिको सुरुवात हुने कहिलेबाट हुन्छ 2025 मेष राशिका लागि र कुन कुन राशिले मुक्ति पाउँदैछन्, कुन राशिका लागि साढे सतीको दशा, कुन राशिको लागि अढैयाको दशा र विशेष गरेर आज मैले 2025 मा मेष राशिलाई साढे सतीको दशा प्रारम्भ हुँदैछ र कुन कुन कुरामा ध्यान दिनुपर्नेछ, यदि दिनु भएन भने के हुन्छ, आज हामी यसका बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला, फलो गर्नुहोला। शनि ग्रहका मध्येमा मीन राशि, कुम्भ राशि र तपाईको मेष राशि साढे सतीको दशामा रहनेछन् र शनि ती ग्रहहरू मध्येमा एक हुन् जुन बिस्तारै चाल चल्ने गर्दछन्। एउटा राशिमा 2.5 वर्षसम्म शनिले राज गर्ने गर्छन्। शनि देवलाई एक राशिबाट अर्को राशिमा प्रवेश गर्न 2.5 वर्ष लाग्छ। एउटा राशिमा 30 महिनासम्म गोचर गर्छन्। सबैभन्दा ढिलो चाल चल्ने ग्रह भनेका शनिदेव हुन्। अहिले शनि कुम्भ राशिमा छन्। 2025बाट शनि मीन राशिमा प्रवेश गर्नेछन्। त्यसबेलाको समयमा मेष राशिलाई साढे सतीको दशा, मीन राशिलाई साढे सतीको दशा र कुम्भ राशिलाई पनि साढे सतीकै दशा रहनेछ। मकर राशिले पूर्णता साढे सतीको दशाबाट मुक्ति प्राप्त गर्नेछ। यसमा अढैयाकोबाट बचत हुने वृश्चिक राशि र कर्कट राशिले पनि मुक्ति पाउनेछन् र यसै गरी 2.5 वर्षसम्म एउटा राशिमा शनिको गोचर रहन्छ र 2.5 वर्ष लाग्छ। शनि सङ्क्रान्ति गर्दा केही राशिमा शनिको अढैया र साढे सती समाप्त हुनेछ र केही अन्य राशिलाई सुरुवात हुनेछ। ज्योतिष्य शास्त्र अनुसार शनिको अढैया, सती, अढैया अनि साढे सती प्रत्येक व्यक्तिको जीवनमा एक पटक अवश्य नै आउँछ। जीवनमा मृत्युतुल्य कष्ट, धनहानि, परिवारमा बिछोड, मृत्युतुल्य कष्ट, एक्सिडेन्ट, चोटपटक, रोग, ऋण, शत्रु, जेल, कोर्ट कचहरी आदि यस्ता स्थानहरू विशेष भोग्नुपर्छ। र यसै गरी वैदेशिक ज्योतिष शास्त्रमा शनिलाई विशेष स्थान दिएको छ। यिनीहरूलाई अशुभ ग्रह पनि भन्ने गरिन्छ, तर सत्य यो हो कि शनिदेवले मानिसलाई उसको कर्म अनुसार तपाईले कस्तो कर्म गर्नुभएको छ त्यसको फल प्रदान गर्ने गर्छन्। 2081 साल मार्च, तपाईको 2025 मार्चको 29 तारिकबाट कुम्भ राशिलाई छोडेर शनिदेव मीन राशिमा प्रवेश गर्नेछन्। मीन राशि 12औं भावमा प्रवेश गर्नेछन् र यस राशिमा प्रवेश गर्दा मीन राशिमा शनिको आगमन सँगसँगै मेष राशिलाई साढे सतीको दशा प्रारम्भ हुनेछ, पहिलो चरण सुरुवात हुनेछ। र यसै गरी जब शनिको साढे सती हुनेछ तब व्यक्तिले आफ्नो जीवनमा धेरै समस्या, धनहानि, बाधा, अवरोध, सङ्कट, जेल, कोर्ट कचहरी, मुद्दा मामिला, रोग, ऋण, शत्रु, हानि, अनेक प्रकारका दुर्भाग्यहरू भोग्नुपर्ने हुन्छ। यसको सामना गर्नुपर्छ। मेष राशिका व्यक्तिहरूलाई साथमा त्यस्तै केही हुनेवाला देखिन्छ। अब साढे सतीको यो दशामा मेष राशिका व्यक्तिहरूले के के कुरामा ध्यान राख्नुपर्छ, के के कुराहरू गर्नु हुँदैन, के के गर्नुपर्छ, यी सम्पूर्ण जानकारीहरू मैले लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र म शनिको उपायसहित तपाईँलाई जानकारी दिनेछु के के गर्नुपर्छ भनेर। अब आउनुहोस्, मेष राशिले कुन कुन कुरामा समाधानी, कुन कुन कुरामा हामीले ध्यान दिनुपर्छ। मेष राशिका व्यक्तिहरूका लागि 2025 को लागि आउँदै गरेको अब तपाईको चैत्र, यही 2081बाट तपाईको लागि चैत्रबाट साढे सतीको 2081 चैत्रबाट साढे सतीको दशा प्रारम्भ हुनेछ। यस समयमा धनको विषयमा विशेष ध्यान दिनुपर्छ। साढे सतीको दशामा धन खर्च हुन सक्छ, बचत गर्नेतिर लाग्नुपर्छ, सेभिङतिर लाग्नुपर्छ, खर्च गर्दा विचार गर्नुपर्छ। माछा मासु रक्सी चुरोट नराम्रो अरूको बारेमा चिताउनु हुँदैन, अरूको बारेमा नराम्रो सोच्नु हुँदैन। अरूको नराम्रो सोच्दा आफै जेल कोर्ट कचहरीमा पुग्न सक्ने, अरूलाई फसाउँछु भन्दा आफै जेल कोर्ट कचहरीमा पुग्न सक्ने समाधानी अपनाउनु पर्ने देखिन्छ। तपाईँ धेरै खर्च गर्नु हुँदैन, पैसा बचतमा पनि तपाईँको ध्यान दिनुपर्छ, तर्कबाट टाढा रहनुपर्ने प्रयास गर्नुपर्छ। बेला बेलामा कसैलाई विश्वास गर्नु हुँदैन र आँखा चिम्लेर विश्वास गर्नु हुँदैन। पैसाको लेनदेनमा सजग रहनुपर्छ। यसबाहेक आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ यसमा ध्यान दिनुपर्ने अवस्था अत्यधिक बढी देखिएको छ। र साथमा चाहिँ यसै गरी शनि साढे शती के हो, अब यो बुझ्नु सबैभन्दा पहिला तपाईँहरूले शनि साढे सतीको दशा के हो। शनिदेव कुनै पनि राशिको दोस्रो बाह्रौँ वा घरमा रहँदाखेरि कन्या राशिमा प्रवेश गरेपछि त्यस राशिमा शनिको सन्देह सुरु हुन्छ अनि त्यसपछि चाहिँ साढे सतीको प्रभाव 3 चरणमा हुन्छ। 3 चरण साढे शती 2 वर्षसम्म रहन्छ र यसरी 7.5 वर्षमा साढे सतीको पूर्ण रूपमा सम्पूर्ण अवधि पुरा हुन्छ। साढे सतीको समय धेरै नै पीडादायक मान्छेको जीवनमा अनेक प्रकारका सन्तान हानि, धन हानि, व्यापार हानि, जेल, कोर्ट कचहरी, भाग्य अवरोधहरू धेरै समस्या हुन्छन्। शनि सूर्य देवताका छाया पुत्र हुन् र यसै गरी यमुना उहाँकी बहिनी हुन्, यमराज भाइ हुन् र शनिको साढे शती चन्द्रमाको राशिको आधारितमा गणना गरिन्छ। यस ग्रहको रङ निलो हुन्छ र शनिदेवको बारेमा एउटा छुट्टै प्रचलित कथाहरू धेरै छन्। उहाँले मानिसलाई कर्मको आधारमा फल प्रदान गर्नुहुन्छ र दिनुहुन्छ। यदि तपाईँले राम्रो कर्म गर्नुभयो भने शनिले तपाईँलाई जीवनमा सकारात्मक परिणामको फलको प्रदान गर्नुहुन्छ। तर यदि तपाईँले गलत कार्यमा लिप्त हुनुहुन्छ भने तपाईँ शनिदेवको प्रकोपको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। साढे सतीको समयमा मानिसले बाधा, समस्या, सङ्कटको सामना गर्नुपर्ने भएका कारणले काम पुरा हुँदैनन्, काम रोकिन्छन्, काम ढिलो हुन्छन्, काममा सफलता मिल्दैन। तर केही ज्योतिषीय उपायहरूको सहायताले साढे सतीको दशा प्रभावलाई चाहिँ कम गर्न सकिन्छ भनेर बताइएको छ। अब मैले मेष राशि या जति पनि साढे सतीको दशाका व्यक्तिहरू जस्तै कुम्भ राशि, मीन राशि, अब मेष राशि पनि जोडिन्छ, यसमा चाहिँ तपाईँले यी उपायहरू अपनाउन सक्नुहुन्छ। यदि तपाईँको शनिको साढे शती चलिरहेको छ भने तपाईँका जीवनमा, आफ्नो जीवनमा धेरै समस्याको सामना गरिरहनु भएको छ भने यसबाट छुटकारा पाउन केही ज्योतिषीय उपायहरू, टिप्सहरू रहेका छन्। शनिबारको दिनमा शनिदेवको पूजा गर्नुहोस्, व्रत बस्नुहोस्, माछा मासु नखानुहोस्, आफ्नो छाया दान गर्नुहोस्, कालो चित दान गर्नुहोस्, तिल दान गर्नुहोस्, कौवा कुकुरलाई रोटी खुवाउनुहोस् र यसै गरी शनिबारको दिनमा हनुमान चालिसाको पाठ गर्नु पनि निकै फाइदाजनक हुन्छ। तपाईँले आफ्नो दाहिने हातमा बीचको औँलामा फलामको औँठी लगाउनुपर्छ र यो औँठी घोडाको जुत्ताबाट तपाईँको जुन रिङबाट बनेको हुनुपर्छ। शनिबार शनिदेवको लागि तामा या तिल तेल चढाउनुपर्छ। कालो कमिलालाई मह, चिनी आदि खुवाउनुपर्छ। यसो गर्दा शनिदेव प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। र जब साढे सतीको दशामा स्वास्थ्यमा समस्या आउने, शनिदेवलाई त्यस्तो समयमा हामीले तोरीको तेल चढायो भने राम्रो हुन्छ। शनि यन्त्र पूजा गर्न सकिन्छ र शनि स्तोत्रको पाठ गर्न सकिन्छ। अब 2025मा मार्च 29 गतेबाट साढे दश सतीको पहिलो चरण मेष राशिलाई प्रारम्भ हुँदैछ, जसका कारणले अनेक प्रकारका समस्या सङ्कटहरू भोग्नु पर्नेछ भने मकर राशि, वृश्चिक राशि, कर्कट राशिलाई मुक्ति हुँदैछ र यसै गरी मीन राशि, कुम्भ राशि र मेष राशिलाई साढे सतीको दशाको अत्याधिक प्रभाव रहनेछ र तपाईँ अलिकति जोगिनु पर्ने अवस्था देखाएको छ। राधे श्याम, हर हर महादेव, जय शम्भु, सबैको जय होस् र तपाईँको लागि भाग्यको उदय होस् भनेर म तपाईँलाई जानकारी दिन उपस्थित भएको छु। राधे श्याम, हर हर महादेव, जय शम्भु।